नमस्कार, हामी अहिले सिन्धुपाल्चोक जिल्ला स्थित चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्षज्यूको कार्यकक्षमा पुगेका छौँ। आदरणीय श्रोताहरू, चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष शिव श्रेष्ठसँग हामीले केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। नमस्कार अध्यक्षज्यू, यहाँले आफ्नो परिचय दिनुहोस् न अलिकति।
नमस्ते हजुर। नमस्ते, म शिव श्रेष्ठ, चौतारा साँगाचोक गढी वडा नम्बर 5 को वडा अध्यक्ष।
यहाँ निर्वाचित हुनुभएको कति भयो?
अब लगभग 2 वर्ष पुरा हुन लाग्यो।
यहाँले जुन वडा अध्यक्ष हुँदै गर्दा यो चाहिँ नि चौतारा वडा नम्बर 5 को अवस्था कस्तो थियो र अहिले त्यसलाई कुन अवस्थामा ल्याउनु भएको छ?
अवस्था अब हजुरको भन्नुपर्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि एक खालको हामीलाई पनि पहिलो सुरुवाती कार्यकाल हो, अलिकति केही अप्ठ्यारो, साँघुरो, गाह्रो महसुस भइरहेको थियो। तर पनि केही समय पश्चात अलिकति अब त्यसमाथि पनि हामीलाई के थियो भन्दाखेरि एक खालको अलिकति चुनौती पनि थियो। यो अलिकति सदरमुकामको वडा, यहाँ विभिन्न खालका समस्याहरू थिए। विशेष गरेर साँघुरो बजार, त्यसलाई अलिकति व्यवस्थित पार्किङको कुराहरू थियो। अलिकति यो अस्तव्यस्त रहेको चाहिँ फुटपाथ बजारहरू व्यवस्थापनका कुराहरू थिए र सामान्यतया अरू वडामा जस्तै अलिकति हुने विकास निर्माणका कामहरूका चुनौतीहरू पनि थिए। अब ती कुराहरूलाई हामीले सकेसम्म आफ्नो पहुँचले भ्याएसम्म र कतै हारगुहार गरेर ती कुराहरूलाई सम्बोधन गर्दै गइरहेका छौँ।
यहाँले जुन निर्वाचित भएको 2 वर्ष भइसकेको छ र यो 5 नम्बर वडामा सबैभन्दा धेरै समस्या के देख्नुभयो?
हजुर। समस्या मैले विशेष गरी भने यो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम हो र नगरको पनि मुटु हो। यो अलिकति पहिल्यै जो बजार बस्यो, बस्दाखेरि नै यसलाई अलिकति बजारीकरणको हिसाबले दीर्घकालीन हिसाबले सोच राखिएको थिएन र जब 2072 सालको एउटा विनाशकारी भूकम्प आयो, त्यसले पनि यहाँ धेरै धनजन लगायत चाहिँ भौतिक संरचनाको क्षतिहरू भए। तत्पश्चात बनेका र पुनर्निर्माण भएका घरहरूलाई अलिकति मापदण्ड कायम गरेर एउटा सडक अलिकति फराकिलो गर्ने कार्यहरू भए। ती बावजुद पनि अहिले विशेष गरेर यो बजार अलि साँघुरो नै छ। यसलाई हामीले विशेष गरेर यो चौतारा 5 चाहिँ अलिकति बजार क्षेत्रै भएको हुनाले अलिकति बजार व्यवस्थापनको कुराहरूमा हामी लाग्यौँ र हामीले गर्दाखेरि बजारमा चाहिँ अलिकति दुर्घटना नहोस् भनेर अथवा अस्तव्यस्त नहोस् भनेर पार्किङको व्यवस्थापन चाहिँ जिल्ला प्रहरी कार्यालयको समन्वयमा एउटा ट्राफिकको सहकार्यमा चाहिँ अहिले 15 दिन चाहिँ एक साइड पार्किङको कुराहरू गरिरहेको छौँ। त्यसले बजारको सुन्दरतादेखि लिएर एउटा यातायातलाई चाहिँ व्यवस्थापन गर्ने कार्यहरू भइरहेको छ। त्यो सँगसँगै यहाँ अलिकति दुर्घटना नहोस् र मान्छेहरू चाहिँ आफ्नो साइडमा हिँडोस् भनेर चाहिँ त्यो खालका चाहिँ सचेतन कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जेब्रा क्रसिङहरू बनाएका छौँ र स्कुले बालबच्चाहरूलाई चाहिँ अलिकति फ्लो, विशेष गरेर हाम्रो यो वडाभित्र 7वटा विद्यालयहरू रहेका छन्। त्यसमाथि पनि श्रीकृष्ण रत्नगङ्गा माध्यमिक विद्यालयमा चाहिँ झन्डै झन्डै 1400 चान्चुनको हाराहारीमा चाहिँ विद्यार्थीहरू छन्। ती विद्यार्थीहरू यस विद्यालय आउने र जाने चाहिँ विशेष गरेर यही बाटो हुने भएको हुनाले अब हामीले बिस्तारै चाहिँ कमसेकम एउटा अफिस आवरमा अथवा स्कुल आवरमा चाहिँ गाडीलाई केही समय रोक्ने पनि हामीले प्लानिङहरू गरिरहेका छौँ र वान वेको पनि कन्सेप्टहरू हामीले बनाएका छौँ। त्यही अनुसारको हामीले सडक स्तरोन्नतिको कुराहरूलाई पनि अगाडि बढाएका छौँ।
यहाँले विद्यालयको शैक्षिक विषयमा अलिकति कुरो निकाल्नुभयो र हामीले पनि यहाँलाई यहाँको शैक्षिक अवस्थाबारे हाम्रा श्रोताहरूलाई बताइदिनुहोस्।
अब समग्रमा हेर्दाखेरि हिजोको शिक्षा नीति र आजको शिक्षा नीतिहरूमा धेरै खालको कुराहरू परिवर्तन भइसकेको छ। अब विशेष गरेर यहाँ मैले अघि पनि भने हाम्रो वडाभित्र 7वटा विद्यालयहरू छन्, त्यसमाथि 3टा माध्यमिक छन्, अब बहुमुखी क्याम्पस छन्, प्राविधिक विद्यालयहरू छन्। र यो शिक्षाको गुणस्तरको कुरा गर्दाखेरि हिजोको तुलनामा आज चाहिँ अलिकति कमीहरू भइरहेको पाइरहेको छौँ। यसमा किन पनि भन्दाखेरि मलाई लागेको कुरो चाहिँ यसमा अहिले बालबच्चाहरू चाहिँ दिनकै एउटा प्रविधिप्रति आकर्षण भइ गइरहेको छ होइन, विशेष गरेर मोबाइल हो। हुन त त्यो अब कस्तो हिसाबले प्रयोग गरिरहेको छ त्यो बालबच्चाले भनेर आफ्नो अभिभावकले राम्रोसँग ध्यान दिन नसक्नु, विशेष गरेर विद्यालय गएको छ कि छैन, शिक्षकले कस्तो खालको चाहिँ पठन पाठन गरिरहेको छ, मेरा बालबच्चाले चाहिँ कस्तो खालको शिक्षा आर्जन गरिरहेको छ भन्ने विषयमा विशेष गरेर अभिभावकले ध्यान दिन नसक्नु र हिजोको शिक्षामा एउटा अभिभावक अथवा शिक्षकले चाहिँ त्यो विद्यार्थीले केही कमी कमजोरी गर्छ, केही गलत गर्छ भने हिजो चाहिँ एउटा स्टिक प्रयोग गर्न सक्ने अथवा उसलाई पनिसमेन्ट दिन सक्ने चाहिँ एउटा नीति थियो भने अहिले त्यो नीतिहरू हटाइदिएको छ नेपाल सरकारले। र एउटा चाहिँ जो अहिले ग्रेडिङको सिस्टम आएको छ, अर्थात् फेल नहुने सिस्टम आइसकेपछि पनि विद्यार्थीहरूले पठन पाठनमा अलिकति ध्यान दिन सकेको छैन र हामी पास भइहाल्छौँ नि भनेको उहाँहरूको मनसाय छ। र दिन प्रतिदिन यो वैदेशिक रोजगारको चाहिँ सिलसिलामा अथवा विदेश जाने क्रमहरू चाहिँ बढी भएको कारणले चाहिँ अहिलेको शिक्षाको गुणस्तरमा अलिकति कम भएको भन्ने हामीले महसुस गरेका छौँ। र हामी वडा शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति र नगरपालिकाबाट मिलेर चाहिँ अब अलिकति यो शिक्षालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको सोचहरू तयार गरिरहेको।
जुन अहिले विश्व खाद्य कार्यक्रम र नगरपालिका मिलेर स्थानीय स्तरमा उत्पादन पनि हुने र बालबालिकाहरूलाई स्थानीय स्तरमै उत्पादन भएको खाद्यान्न नै खुवाउने भन्ने खालको एक किसिमको नगरपालिकाले यहाँले कार्यपालिकाबाट निर्णय गरेर लागू गर्नुभयो। त्यो यो वडामा कतिको लागू भएको छ र यसलाई चाहिँ अझ प्रभावकारी बनाउन के गर्नु पर्ला?
अब यो अन्य वडाको तुलनामा हाम्रो वडामा पनि लागू नै भएको, राम्रै नै छ भन्ने खालको कुराहरू पाएको छौँ। विशेष गरेर हाम्रो नगर शिक्षा समितिले कमसेकम आफ्नै वडामा अथवा कुनै सहकारी मार्फत कुनै कृषकले चाहिँ उत्पादन गरेको चाहिँ ताजा खानेकुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले खान पाओस् भन्ने उद्देश्यले यो खालको कार्यक्रमहरू सञ्चालन गरेको हो। स्वाभाविक हिसाबले मलाई लाग्छ सुरुमा हामी कहाँ यो सिफारिस लिन अथवा सिफारिस गर्नलाई यो खालको सहकारीहरू आएको थिएन, तर पनि यहाँ भएको सहकारी पछिल्लो चरणमा आएर गर्दाखेरि उहाँहरूले गरेको कार्यक्रमहरू प्रभावकारी नै भएको समग्र वडाहरूमा मैले पाएको छु।
यसले चाहिँ स्थानीय स्तरमा उत्पादनलाई पनि प्रोत्साहन दिन्छ भनिएको छ र यहाँले त्यो स्थानीय स्तरको उत्पादन र स्थानीय स्तरमा हुने रोजगारको लागि कुनै नयाँ कार्यक्रम ल्याउनु भएको छ कि छैन?
अब यस्तो छ, कार्यक्रम भन्दा पनि हामीले विशेष गरेर यो एउटा अलिकति बजारीकरण अथवा अलिकति बजार नै भनेर पनि चिनिन्छ। यहाँ यसरी हामीले समग्र हेर्दाखेरि ठुलो मात्रामा कृषिमा अथवा पशुपालनमा पहुँच राख्ने त्यति व्यक्तिहरू पाएको छैनौँ, होइन? जति मात्रामा हुनुहुन्छ उहाँहरूलाई त्यो खालको आवश्यकता अनुसारको हामीले त्यो कुराहरू पनि प्रवाह गरिरहेका छौँ। र विशेष गरेर यो बजारी एरिया भएको हुनाले अब हामीले दिइरहेको तालिमहरूमा चाहिँ अलिकति एडभान्स खालको चाहिँ तालिमहरू दिने खालको प्लानिङहरू गरिरहेका छौँ। जस्तै होटेल व्यवसायको हुनसक्छ, एउटा चाहिँ अरू खाद्यान्न पसलहरूको हुनसक्छ अथवा अरू अन्य कुनै कुनै रोजगारीका कुराहरूमा हुनसक्छ। अब हामीले प्रदान गर्ने तालिमहरू चाहिँ एउटा चाहिँ एडभान्स खालको चाहिँ गर्ने खालको प्लानिङ हामीले गरिरहेका
यहाँको अहिले 2 वर्ष कार्यकाल भयो र यो कार्यकालमा सबैभन्दा राम्रा पक्षहरू जुन नगरभित्र आफ्नो वडाभित्र कस्तो खालको पाउनुभएको छ?
छौँ। हुन त अब तपाईँले यो एकदम प्रश्न नै अलिकति मार्मिक खालको सोध्नुभयो। समग्रमा अब हामीले गरेका कामहरू लाग्छ हामीलाई सबै नै राम्रै छ, होइन? यसको त मूल्याङ्कन जनताले गर्नुहुनेछ, होइन? हामीले यो काम राम्रो, यो काम नराम्रो भन्ने खालको कुराहरू हुन्न। हामीले गरेको सबै कामहरू राम्रो नै छन्, आवश्यकताका आधारमा त्यो कुराहरू गरिरहेको छन् र यसको मूल्याङ्कन गर्ने जिम्मा हामीले राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, के गऱ्यौँ भन्ने खालको कुरो चाहिँ म आम वडावासीलाई नै दिन चाहन्छु।
अरू अहिले तत्काल यो वडाको समस्या के छ? यो अहिले चाहिँ तत्काल गरिहाल्नुपर्ने समस्या कस्तो देख्नु भएको छ?
समस्या यहाँ विशेष गरेर अब सानातिना समस्याहरू त धेरै नै छन्। विशेष गरेर अलिकति ठुलो समस्यामा अलिकति खानेपानीका चाहिँ वितरण लाइनहरू अलिकति भद्रगोल अवस्थामा भएको हामीले पाएका छौँ। त्यस्तै गरेर बिजुलीका कुराहरू भए, टेलिफोनका कुरा भए, यी केबल लाइनका कुराहरू भए, यिनीहरूका तारहरू चाहिँ अलिकति माकुराले जालो बुनेको जस्तो यहाँ हुन्थ्यो। अब हुन त हिजोको भन्दा केही कुराहरू फरक भइसकेको छ। अहिले केबल तारहरू सबै कुराहरू परिवर्तन भइसकेको छ। तर पनि वितरण गरिएका लाइनहरू अलिकति भद्रगोल भएको हुनाले अलिकति बजारको स्वरूप बिग्रिएको छ र यसलाई चाहिँ हामीले अलिकति अन्डरग्राउन्ड गरेर लानुपर्छ कि भन्ने खालको कुराहरू प्लानिङ गरिरहेका छौँ। त्यो सँगसँगै अर्को कुरो अलिक सडक साँघुरो भएको हुनाले हामीले चाहिँ वान वेको कन्सेप्ट लिइरहेको छौँ। तसर्थ यो हाम्रो छापको आलडाँडा हुँदै आर्मी ब्यारेक पछाडि हुँदै चाहिँ यो भिरकुना डाँडापारी हुँदै हामीले चाहिँ टुँडिखेलमा निक्लिने बाटोलाई चाहिँ वान वेको कन्सेप्टमा लिइरहेको छौँ। अलिकति ठुलो समस्यामा यो छ। र अर्को कुरो भनेको अलिकति हाम्रो यहाँ एउटा चाहिँ घाट छ, त्यो घाटलाई चाहिँ अलिकति सुधारेर लानुपर्ने खालको अवस्थाहरू छ। किन भन्दाखेरि यो जिल्लाको सदरमुकाम हो। यहाँ बेला बेलामा विभिन्न खालका बेवारिसे लासहरू चाहिँ आइरहने हुन्छ र अब यहाँ हाम्रो वृद्धाश्रमदेखि लिएर अन्य यस्ता खालका आश्रमहरू छ। कहिलेकाहीँ ती ठाउँमा नि यस्ता खालका घटनाहरू घट्दाखेरि त्यो लासलाई चाहिँ दाह संस्कार गर्न एउटा शववाहनको सम्म पहुँच पुग्न सकेको छैन। र त्यो सँगसँगै हामीले दुईटा चाहिँ महामारीहरू बेहोरिसकेका छौँ। अब भूकम्प ताका त्यस्तै भयो, तपाईँको कोभिडको ताका पनि एउटा लासलाई चाहिँ जो पायो त्यसले छुन नमिल्ने, चलाउन नमिल्ने अवस्थामा पनि नेपाली सेनाको सहयोगमा चाहिँ त्यतिखेर त्यस्ता लासहरूलाई चाहिँ दाह संस्कार गरिएको थियो। तसर्थ त्यहाँसम्म चाहिँ शववाहनको पहुँच पुग्न सक्यो भने यो हरेक खालको चाहिँ यस्ता समस्याहरूलाई समाधान हुनेछ भन्ने मैले ठाने।
अन्तमा यहाँलाई मैले फेरि भने, यहाँको नगरपालिकाले वडागत रूपमा बजेट दिने गरेको छ र त्योभन्दा बाहेक यहाँलाई नगरपालिका, प्रदेश, सङ्घबाट कतिको सपोर्ट भएको छ यहाँको विकास निर्माण कार्यक्रममा?
अब अलिकति यसमा चाहिँ यस्तो पनि छ, हुन त अब मेरो सोचाइ, मेरो विचार, मेरो हेराइ फरक भएको हुनसक्छ। समग्रमा हामी अहिले तीन तहका सरकारमा छौँ र हामी तल्लो तहको सरकारमा छौँ। लाग्छ कतिपय कुराहरू हामीलाई नगरले दिएको एउटा बजेटको सिलिङले यहाँको वडावासीको समस्याहरूको समाधान गर्न अथवा यहाँको आवश्यकताहरू चाहिँ पुरा गर्न सम्भव छैन। तसर्थ हामीले बेला बेलामा नगरपालिकालाई पनि गुहार्ने गरेका छौँ। अनि प्रदेश सरकार भयो, केन्द्र सरकार भयो, उहाँहरूलाई पनि हामीले कतिपय योजनाहरू माग गरेका थियौँ। तर पनि अब त्यो उहाँहरूको हेराइको दृष्टिकोणले हुनसक्छ अथवा अन्य कुनै दृष्टिकोणले हुनसक्छ, हामीले माग गरेको मागहरू चाहिँ सम्बोधन नभएको अवस्थाहरू हामीले पाइरहेका छौँ।
हस् त, यहाँले अन्तमा मैले केही सोध्न छुटाएका र यहाँलाई भन्नुपर्ने कुराहरू केही छ भने हाम्रो श्रोताहरूमाझ भनिदिनुहोस्।
अब विशेष गरेर हजुरले अलिकति मैले भन्नै पर्दाखेरि हामीले स्वास्थ्यमा पनि अलिकति राम्रै कामहरू गरिरहेको हो कि जस्तो मैले ठानेको छु। हामीसँग हाम्रो आधारभूत स्वास्थ्य कार्यालय यही वडा कार्यालयको पछाडि रहेको छ। यहाँ हामीलाई यो स्वास्थ्य कार्यालयमा अलिकति चुनौती पनि छ। किन भन्दाखेरि एउटा प्रदेशको अस्पताल यहीँ छ, विभिन्न खालका मेडिकल पसलहरू, क्लिनिकहरू यहीँ छन्। त्यसका बावजुद कतिपय पाएक पर्ने जनताहरू अथवा वडावासीहरू यहाँ आएको हुन्छन्। त्यो अनुसारको सेवा सुविधा हामीले प्रदान गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले अलिकति अघिल्लो सालमा एउटा आँखाको शिविर सञ्चालन गऱ्यौँ, एउटा डेन्टल शिविर सञ्चालन गऱ्यौँ र हामीले वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य परीक्षण भनेर चाहिँ महिनाको एकचोटि उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्ने गरेका छौँ। अहिले हामीले ज्येष्ठ नागरिक क्लिनिक भनेर चाहिँ वडाका 4 ठाउँमा ज्येष्ठ नागरिक क्लिनिकहरू सञ्चालन गरिरहेका छौँ, गाउँ गाउँ क्लिनिक सञ्चालन गरिरहेका छौँ। तसर्थ अब यो आउने सालमा चाहिँ हामीले अलिकति यो वडामा रहेका ज्येष्ठ नागरिकहरू जो चाहिँ एउटा लट्ठीको सहारामा हिँड्न पर्ने त्यस्ता खालका ज्येष्ठ वृद्ध बाआमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा टेक्ने लट्ठीको व्यवस्थापन गर्ने भन्ने खालको कुराहरू राखेका छौँ। र हामीले एउटा लक्षित वर्गको शीर्षकमा पनि उहाँहरू ज्येष्ठ नागरिकलाई चाहिँ सके अलिकति जिल्ला बाहिर, नसके जिल्लैभित्र भएका चाहिँ विभिन्न धार्मिक स्थलमा चाहिँ उहाँहरूलाई घुमाउने अथवा देखाउने भनेर चाहिँ एउटा भ्रमणको कार्यक्रम सुद्धा पनि राखेका छौँ। र यही नै हो, थप कुरा अब अरू त केही छैन। अब यो तपाईँले जो हाम्रो एउटा कुरालाई चाहिँ आम जनतासम्म पुग्ने एउटा वातावरण गरेर यहाँसम्म आएर दुःख पाइदिनु भयो, त्यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद भन्छु लोकप्रिय समाचार दैनिक पत्रिकालाई।